थाहा छ? गोर्खाबाट भित्राउँछ। गोर्खा दरबारमा चाहिँ हाम्रो घले राजा थियो। घले राजालाई चाहिँ मध्यरातमा उनीहरूले एक खालले त्यो पहिला पहिला त त्यो हुन्छ नि त, त्यो दरबारमा पनि सानो ढोका चाहिँ सानो हुन्थ्यो अरे कि, ढोका सानो हुने बेलामा चाहिँ उनीहरूले मध्यरातमा त्यो विभिन्न षड्यन्त्र बनाएर ढोका ढकढकाउने क्रममा चाहिँ घले राजाले ए मेरो जनताहरू केही दुःख परेर आएको हो कि भनेर यसरी ढोकाबाट पहिला अब त्यो खुट्टा पठाउने कुरा हुँदैन, ढोका अग्लो त्यो होचो भइसके पछाडि यसरी बाहिर निक्लेर हेर्दा चाहिँ त्यो 9 किलो कि कति 14 किलोको खुकुरीले चाहिँ हाम्रो घले राजाको टाउको ठुङ्गाइसके पछाडि उनीहरूले हाम्रो राजाको हातमा मंगोल राजाको रगत चाहिँ त्यो ठुलो खरखुन्डामा चाहिँ त्यो यसरी त्यो खुट्टा माथि गरेर निचरेको रहेछ के। त्यहीबाट चाहिँ उनीहरूले त्यसमा विभिन्न त्यो चामलहरू के के मुछेर चाहिँ त्यो रगत नै उनीहरूले विजय भयो, अब चाहिँ हामीले यो नेपाल लुट्न सक्यो, उनीहरूको देश चाहिँ हामीले लुट्न सक्यो भनेर चाहिँ उनीहरूले हाम्रो राजाको हाम्रो पुर्खाको चाहिँ रगत टिका लगाएको रहेछ। त्यही भएर हाम्रो मंगोल संस्कारभित्र चाहिँ हाम्रो यो टिका लाउने भन्ने त हुँदै हुँदैन कि यो हाम्रो संस्कारभित्रै छैन। अहिले पनि उनीहरूले खुसियालीमा हाम्रो पुर्खाहरूलाई नाश गर्न सकेको खुसियालीमा चाहिँ हाम्रो पुर्खाहरूलाई मारेको खुसियालीमा चाहिँ उनीहरूले विजय दशमी भनेर चाहिँ बडा पर्व, एकदमै महान पर्व भनेर चाहिँ अगाडि बढेको। जुन दिन हाम्रो देश लुटिएको थियो, हाम्रो पुर्खा काटिएको थियो, हाम्रो पुर्खा मारिएको थियो, त्यही दिनमा हामी खुसी भइदिनु पर्ने, त्यही दिनमा हामी मासु भात खाइदिनु पर्ने। कस्तो खालको दुष्ट, कस्तो खालको संस्कार ल्यायो नि त उनीहरूले। उनीहरूले त मानवता भन्ने कुरा नै छैन नि त। हाम्रो सबै कुराहरू नामित र नष्ट पार्न खोजिएको, तर उनीहरूले अब नसकिराखेको अवस्था हो नि त। उनीहरूले अब चाहन सकिँदैन। जब डाक्टर गोपाल गुरुङज्यू नेपालमा आइसक्नु भए पछाडि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई अथवा यो देश किन गरिब भयो, किन अशिक्षित भयो, किन यस्तो खालको अवस्थामा पुग्यो भनेर डाक्टर गोपाल गुरुङले चाहिँ सम्पूर्ण नेपालको नै भ्रमण गर्नुभयो, नेपालको विभिन्न ठाउँहरूमा भ्रमण गर्नुभयो। त्यस पछाडि विभिन्न खालको विभेदहरू, विभिन्न खालको भेदभावहरू चाहिँ डाक्टर गोपाल गुरुङज्यूले भेट्यो। अनि विभिन्न खालको जसरी हाम्रो अनुहारका मान्छेहरू जो निर्दोष हुन्छन् नि, जसले चाहिँ सत्यको पक्षमा जे देख्यो त्यो बोल्छ, तर त्यो मान्छेहरूले चाहिँ ठ्याक्कै कारवाही हुने, त्यो मान्छेहरू नै दण्डित हुने। तर जो मान्छेले गलत काम गरिराखेको छ त्यो मान्छेहरू नै पुरस्कृत हुने, त्यो मान्छेहरूले नै पुरस्कार पाउने प्रविधि चाहिँ हिजो डाक्टर गोपाल गुरुङज्यूले पनि भोगेर आउनुभएको।
मलाई 3 प्याकेट।